चाहिँ लागिरहेको छ, यादहरू आइरहेको छ हैन। वर्षको एकचोटि आउने तिहारमा चाहिँ अब दिदीको हातबाट टिका लगाउन नपाउँदा चाहिँ मन अलि रोएको छ हैन।
धेरै मिस गरिरहेको छु भनौँ, आजदेखि हुन्थ्यो भनौँ लक्ष्मी पूजाको दिनदेखि, तर अब गाउँमा गए त झन् रमाइलो हुन्थ्यो। पर पर देउसी र भैलो काठमाडौँमा गर्ने हो रमाइलो।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु। यो समय मसँग पछिल्लो समयको भाइरल जोडी, युट्युबमा तपाईँले अत्याधिक रुचाइदिनु भएको बखत बिष्ट र प्रतिभा बिष्टको जोडी हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले त्यत्तिकै अब सुटिङमा अनि इन्टरभ्यू दिँदैमा दिनहरू गइरहेको छ भनौँ न।
अब अहिले त हामी तिहारको एकदमै बिचमा आएर कुराकानी गरिरहेका छौँ। अस्तिदेखि तिहार लागिसकेको छ। के छ, पोहोरका तिहारहरू त परिवारसँग दाजुभाइसँग रमाएर मनाउनु भएको थियो होला, टिका लाउने लगाइदिने, यसपालि के छ?
यसपालि अब त्यस्तै हुन्छ भनौँ, दाइ भाइहरूसँग, दाइ भाइलाई अब टिका लाउन पाइँदैन भनौँ, त्यस्तै अब एक्लै बस्ने सँगै अब दुईजना सँगै अब त्यति मात्रै हो, परिवारसँग रमाइलो गर्न पाउँदैन, त्यति हो।
कतिको मिस गरिराख्नु भएको छ त्यो दाजुभाइ फ्यामिली त छँदैछ, त्यो गाउँको देउसी भैलो, गाउँको रमाइलो?
धेरै मिस गरिरहेको छु भनौँ, आजदेखि हुन्थ्यो भनौँ लक्ष्मी पूजाको दिनदेखि, तर अब गाउँमा गए त झन् रमाइलो हुन्थ्यो। यता चाहिँ त्यति चहलपहल छैन, गाउँ त धेरै चहलपहल हुन्छ भनौँ, धेरै मिस गरिरहेको छु।
सम्झिनुहुन्छ के थियो त्यो तपाईँलाई आकर्षण गर्ने मुख्य कुरा चाहिँ?
त्यही देउसी भैलो खेल्ने, त्यही आकर्षण, त्यही गर्नु, त्यही थियो भनौँ।
वर्षेनी त्यसरी देउसी भैलो खेल्नुहुन्थ्यो गाउँमा?
हजुर।
ए ओके। दाजुभाइलाई अहिले तपाईँले फोन गर्नु भएको चाहिँ छ कि छैन? जस्तो फोन गर्ने अथवा उहाँहरूले गर्नुभएको, अस्ति दसैँ पनि गयो, ती सबै कुराहरूमा?
फोन त भएको छैन, दिदीहरूसँग दिदीबहिनीहरूसँग चाहिँ हुन्छ, मम्मी बुवा दाइ भाइसँग चाहिँ हुँदैन।
ए कोहीसँग कुराकानी छैन।
हजुर।
अब कसरी मनाउनुहुन्छ त काठमाडौँमा? टिका लगाइदिने कोही हुनुहुन्छ?
अब लाउने भन्नाले पनि छैन, कोही छैन, त्यस्तै खाली हुन्छ भनौँ।
लाउने? ओके। बखतको के छ? पोहोर त दिदीबहिनीको हातबाट टिका लाउनु भएको थियो होला, यसपालि काठमाडौँमा हुनुहुन्छ, के छ?
अब अघिल्लो साल त लगाइएको थियो, देउसी भैलो पनि खेलिएको थियो, साथीभाइहरूसँग रमाइलो गरिएको थियो हैन। योचोटि अब बाध्यताले गर्दा पनि, अब आफ्नो भविष्यको कुराले गर्दा पनि, आफ्नो लक्ष्यको कुराले गर्दा पनि हैन अहिले टाढिनु पर्यो हैन दिदीबहिनीहरूसँग हैन। त्यसमा चाहिँ दिदीबहिनीहरूले चाहिँ दुःख नमान्नु कि हैन, अब अर्को साल सँगै बसेर रमाइलो गरौँला हैन भन्न चाहन्छु हैन। अब दिदीलाई पनि दुःख लाग्यो होला दाइ भाइ सबै टाढिँदा हैन। अब वर्षको एकचोटि आउने तिहारमा पनि अब दाइ भाइसँग सँगै हुन नपाउँदा अब मनमा पीडा पुग्यो होला, मनमा घोच्यो होला काँडाले हैन। तर त्यो चाहिँ नगर्नु हैन। जे जस्तो भए पनि म हजुरकै साथमा छु हैन, हजुरकै वरिपरि छु भनौँ न, हजुरको मनमै छु हैन। अब त्यति मात्र हो, अब तपाईँको नजिक हुन सकिनँ हैन, तपाईँको हातको टिका लाउन पाइनँ, त्यसमा चाहिँ सरी भन्न चाहन्छु हैन। अनि अब अर्को साल चाहिँ सँगै बसेर हजुरको हातको टिका चाहिँ लाउने छु भन्न चाहन्छु दिदीलाई हैन। दिदीले चाहिँ दुःख नमान्नु हैन। अब 4-5-6 वर्ष भइसक्यो हैन टिका लगाउन नपाएको दिदीसँग। अब दिदी बाहिर भएको कारणले गर्दा टिका लगाउन पाइएन हैन। अब आजभोलि यो वर्ष चाहिँ अब सँगै भए पनि अब टिका लाउन पाएन हैन, एकै ठाउँमा नेपालमै भएर पनि टिका लाउन पाइएन हैन। त्यसमा चाहिँ अलि दुःख लागेको छ हैन। त्यसमा दुःख नमान्नु दिदीले भन्न चाहन्छु हैन। अब आफ्नो मनलाई सम्हाल्नु हल्का फुल्का हैन, त्यस्तै हो। अब देउसी भैलो खेलिरहेछन् साथीभाइहरू, अनि साथीभाइहरूले पनि सोच्यो होला अब आफू ठुलो मान्छे बन्यो हामीलाई बिर्सियो हो भन्लान् हैन। त्यो चाहिँ नसोच्नु, त्यो चाहिँ भएकै छैन। अब म आफ्नै बिजीको कारणले गर्दा अब सधैँभरि अब साथीको पछि लागेर पनि हुँदैन हैन। अब कति साथीलाई सधैँभरि साथ दिन पनि सक्दैन हैन। अब आफ्नो लक्ष्य पनि बनाउनु पर्यो, आफ्नो सपना पनि पुरा गर्नु छ हैन। त्यही भएर म अघि बढिरहेको छु हैन। अब आफ्नो ठाउँमा आफ्नो खुट्टामा इम्बियो भने पछि देउसी भैलो भन्ने कुरो सधैँ भइरहेको छ होइन, वर्ष वर्षमा आइरहेको छ होइन, फर्किँदै आउँछ होइन। तर लक्ष्य भन्ने कुरा एकचोटि आउँछ होइन, फेरि फर्किँदैन। बगेको खोला जस्तै हो, फर्किँदैन फर्किँदैन भने जस्तै हो।
फर्किँदैन भने जस्तो।
त्यही भएर म आफ्नो लाइफ बनाउनतिर लागिरहेको छु होइन। साथीभाइ दिदीबहिनीहरूले माइन्ड नगर्नु, दुःख नमान्नु होइन। अर्कोचोटि सँगै बसेर तपाईँको हातको टिका र सँगै साथीभाइहरूसँग बसेर देउसी भैलो खेल्नेछु भन्न मलाई लाग्छ।
घरमा कतिजना दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ के छ फ्यामिली?
दाइ एउटा, दिदी एउटा भनौँ न।
ए, एक एकजना 4-5 वर्षसम्म दिदी वैदेशिक रोजगारीको क्रममा बाहिर हुनुहुन्थ्यो,
हजुर, त्यही भएर टिका लाउन पाएन।
यो साल चाहिँ आउनु भएको थियो।
2 साल भइसक्यो। अघिल्लो साल अलि जुठो परेर होइन, मान्छे भित्र टिका भएन। अनि योचोटि चाहिँ अब आफ्नै कारणले गर्दा टिका लाउन पाइएन होइन, त्यही भएर अहिले सरी भन्न चाहन्छु।
अलिकति दुःख त लागिरहेको छ नि होइन?
दुःख चाहिँ लागिरहेको छ, यादहरू आइरहेको छ होइन। वर्षको एकचोटि आउने तिहारमा चाहिँ अब दिदीको हातबाट टिका लगाउन नपाउँदा चाहिँ मन अलि रोएको छ होइन। दिदीलाई भन्छु नरुनु होइन, अब यस्तै भयो भाग्यको कुरा होइन।
ओके, ठिक छ। यो दुःखको कुराहरूलाई राखेर अलिकति हामी रमाऊँ, खुसी हौँ, किनभने मान्छे जस्तो अवस्थामा जहाँ छ त्यहीँ रमाउन सक्नुपर्छ। प्रतिभा, गीत गाउन इन्ट्रेस्ट छ भन्नुभयो, एउटा गीत सुन्छौँ तपाईँको। ओके, वर्षको तिहारसँग रिलेटेड भइदियो भने अझ बेटर हुन्छ।
के गाउनु त, थोरै गाउँछु ल। पर पर देउसी र भैलो यही काठमाडौँमा गर्ने हो रमाइलो, पर पर देउसी र भैलो काठमाडौँमा गर्ने हो रमाइलो। यति नै।
वाह वाह, साह्रै मिठो। आफै रचेको त होइन नि कि के पो?
होइन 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 भनौँ, किन भनौँ।
वास्तविक जीवनसँग पनि मेल खायो नि, पर पर गाउँतिर रमाइलो होला, अहिले काठमाडौँमा होइन।
हजुर,
Okay, thank you so much Bakhat अनि प्रतिभा दुवैजनालाई धेरै धेरै धन्यवाद। जीवन अहिले कसरी चलिरहेको छ, भोलि पनि त्यस्तै चलोस्, सुखमय आनन्दित। अहिले त खुसी नै छ होला सम्भवतः। ठ्याक्कै यो लाइफ चाहिँ हिजोकै दुःख थियो, यसरी नै आगामी दिनसम्म पनि चलोस्। धेरै धेरै शुभकामना छ। अन्त्यमा तपाईँलाई प्रेम गर्ने, माया गर्ने धेरै दर्शक श्रोता हुनुहुन्छ, केही भन्नुहुन्छ?
अब हेरेर साथ दिनु होला भन्न चाहन्छु अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके,
यो आवाज अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र आवाज अनलाइन टिभीलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यसै गरी सधैँभरि हामीलाई माया गर्नुहोस्, हामी तपाईँहरूको साथमा हुनेछौँ। र बिस्तारै बिस्तारै अब मेरी भाषामा पनि देख्ने हुनेछ तपाईँले यो आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना भन्दै यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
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 सारा देश दसैँमा रमिरहेको छ, तर मेरो लागि भने त्यो अप्रिय घटनापछि कहिले पनि दसैँको खुसी हर्षोल्लास आएन।
बा, मलाई नयाँ लुगा कहिले किनिदिने?
के भन्छ यो?
सबै साथीहरूले नयाँ लुगा लगाएर हिँडिरहेका छन्। पोहोर पनि तपाईँले अर्को साल किनिदिन्छु भन्नुभएको थियो।